दर्शकवृन्द, इटहरी न्युजबाट म विक्रम लिम्बू। दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ एकजना वृद्ध बा, 68 वर्षको उमेरको वृद्ध बा चाहिँ जुन नेपालबाट इन्डिया गएको चाहिँ धेरै वर्ष भयो र अहिले इन्डियाबाट चाहिँ नेपाल आउनुभएको छ र एकदमै बेवारिसे अवस्थामा चाहिँ उहाँलाई भेटिएको छ। यहाँ चाहिँ एकजना सरले चाहिँ शरण दिनुभएको रहेछ, घरमा राख्नुभएको रहेछ र उहाँले हामी तिनजुरे अनलाइन टिभी, डेली नेपाल, इटहरी न्युजलाई चाहिँ फोन गरेर बोलाइसक्नु भएपछि यति बेला उहाँको आफ्ना आफन्त को हुन् त भन्ने विषयमा हामीले सम्पूर्ण यस भिडियोमा कुरा गरेका छौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र उहाँ चाहिँ आफ्नो बुवा मम्मी त परै जाओस्, अब उहीँ 68 वर्ष उहीँ बुढेसकालले छुइसकेको छ, उहाँ नै बुढेसकाल भइसक्नु भएको छ भने उहाँको बुवा आमाको त कुरा नगरौँ र उहाँको दाजुभाइ दिदीबहिनी चाहिँ पक्कै पनि हुनुहुन्छ होला। जस यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र एकदमै उहाँ चाहिँ इन्डियाबाट आउने क्रममा चाहिँ उहाँको पैसा पनि 4 लाख जस्तो लुटिएको भन्ने खालको उहाँले पनि खुलाउनु भएको छ भने उहाँको लत्ता कपडाहरू सबै चाहिँ चोरले चोरेको लुटिएको उहाँले यस भिडियोमा जानकारी गराउनु भएको छ र ती कुराहरू सही सत्य हो होइन त्यो त हामीलाई थाहा छैन, उहाँले भने अनुसार हो। तर यदि सत्य हो भने यस्ता डाँडापरिका घाम जस्ता भइसकेका बुवा आमाको त्यति पैसा लुटेर र ती कपडाहरू लुटेर त पक्कै पनि उहाँलाई जिन्दगीभरि त पुग्दैन होला। र यति बेला उहाँ रुँदै यहाँ बसिराख्नु भएको छ, एकजना दाइले शरण दिनुभएको छ भनेर अघि पनि यस भिडियोमा जानकारी गराएका छौँ। र यो भिडियोलाई चाहिँ तपाईँहरूले पक्कै पनि सक्दो सेयर गरिदिनु होला, संसार नेपालभरि छराइदिनु होला र पक्कै पनि उहाँको आफ्ना आफन्तले पक्कै पनि देख्नुभयो भने, भेट्नुभयो भने र उहाँलाई चिन्नुभयो भने पक्कै पनि यो स्क्रिनको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला र हाम्रो तपाईँहरूलाई आफ्नो मान्छेसँग हामी सही सलामत हामी भेटाइदिन्छौँ। र उहाँले अलिक अशक्त हुनुहुन्छ, उहाँको एउटा आँखा पनि समस्या छ, आँखा पनि अलिकति बिग्रेको जस्तो छ र त्यही हो, हामीले एक एक सेयर गऱ्यौँ भने पक्कै पनि उहाँको आफ्नो आफन्तसम्म यो भिडियो पुरा पुग्छ र उहाँले पक्कै पनि देख्नुहुन्छ होला। यो भिडियो सेयर गर्नुभयो भने तपाईँहरूको यो सेयरले गर्दाखेरि उहाँको आफ्ना आफन्तसम्म पुग्यो भने संसार हामी आकाश कति उज्यालो हुन्थ्यो। दर्शकवृन्द, यति बेला बुढेसकालमा बेसहारा भएर जुन यहाँ घुमिराख्नु भएको छ, डुलिराख्नु भएको छ, होइन बुवा? तपाईँ पहिला यहाँनिर घर छोडेर जाँदाखेरि चाहिँ घरमा चाहिँ को को हुनुहुन्थ्यो?
म घर छोडेर जाँदाखेरि आमा, बाबु, दाजु, दिदी थियो, चारजना थियो।
बाबाको नाम के थियो?
बाबुको नाम जितमान, पूर्णिमाया, फुलमाया, काली तामाङ।
मम्मीको नाम? दिदीको नाम? दाजुको नाम? दाजुको विवाह भएको थियो?
बिहे भएको थिएन।
दिदीको बिहे भएको थियो? यहाँबाट छोडेर गएको यो कुन ठाउँबाट छोडेर जानुभएको अरे?
यो गङ्गुराबाट
छोडेर इन्डिया जानुभएको कति भयो?
इन्डिया जानुभएको आज अगाडि चाहिँ 50 वर्ष बित्यो।
दर्शकबिन, 50 वर्ष बितिसकेको छ। दर्शकबिन, पक्कै पनि यस भिडियोमा सम्पूर्ण उहाँले बोलेको कुराहरू को को उहाँको थियो र आफ्नो सम्बन्धित मान्छेहरू को को थियो भन्ने विषयमा सम्पूर्ण भिडियो हामीले गरिसकेका छौँ र यो भिडियोलाई पक्कै पनि तपाईँहरूले सेयर गरेर आफन्तसम्म पुर्याइदिनु होला।
दर्शकबिन, 50 वर्ष उहाँ इन्डियामा बस्नुभयो, एउटा आधार कार्ड पनि छ यहाँनिर। 50 वर्षपछि चाहिँ उहाँ नेपालमा आउनुभएको छ। दर्शकबिन, आफ्नो गाउँघर, आफ्नो घर खोज्दै आउनुभएको छ। दर्शकबिन, अचम्मै लाग्दो छ। आधार कार्ड छ, यसमा धनमान तामाङ लेखेको छ। यो मोरङ जिल्लाको यो के हो?
बेलबारी, बेलबारी 1 नगरपालिका 1 रमिते टोल
अनि के भयो यहाँ? रमिते टोल हो। यहाँ आइपुगेको छ बुवा। र उहाँको घर कहाँ हो, उहाँको ठाउँ कहाँ हो भन्दाखेरि यहीँ माथि के भन्ने ठाउँमा थियो अरे, घङ्गरू भन्ने ठाउँमा भनेर यहाँ चाहिँ 50 वर्षपछि नेपाल आएको छ।
घङ्गरू भन्ने ठाउँमा चाहिँ।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अब विशेष गरी उहाँसँग कुराकानी गर्छु र उहाँको बुबाको नाम थाहा छ कि छैन, भाइहरू छ कि छैन, दिदीहरू छ कि छैन, उहाँको घर कहाँ हो, अब यतिको उहाँ मान्छेले चाहिँ भन्नै पर्ने हो। खासमा उहाँ 3 साले भनेर बताउनुहुन्छ र नेपाली उमेर अनुसार 79 वर्ष लाग्नु आँट्यो र उहाँसँग कुरा गर्छु। नमस्ते, सेवारो नमस्ते।
नमस्ते नमस्ते।
ए तपाईँको नाम के हो?
धनमान हो, धनमान तामाङ।
कहिले आउनु, कहाँदेखि आउनुभएको?
म दिल्लीबाट आएको।
दिल्लीबाट हो? आमाले राखेको नाम चाहिँ के हो?
आमाको नाम पूर्णिमा, बाबुको नाम खैरे भन्छ।
खैरे तामाङ,
दाजुको नाम काले।
काले तामाङ। दिदीको नाम
दिदीको नाम जेठीको फुर्पी।
फुर्पी तामाङ। होइन, त्यो त गोठालामा राखेको नाम रहेछ त नि।
मालिकजीको नाम फुलबुट्टी हो।
फुलबुटीले गोठालामा राखेको नामै हो चाहिँ।
कान्छीको नाम फोकी हो।
ए
कान्छी बहिनीको नाम फोकी हो।
ए
त्यति नै हो, तिनजना हो।
फोकी तामाङ। मामाको नाम?
मामाको नाम उहाँ मान्छे सिब्रुङमा लुङबा भयो मेरो मामाको नाम।
ए एकछिन, तपाईँ इन्डियाबाट कति वर्षपछि नेपाल आउनुभएको त?
म 50 वर्षमा भयो।
किन त्योभन्दा अगाडि किन नआउनु भएको नेपाल भन्नुहोस् त?
त्योभन्दा अगाडि आयो, आएर आमा बाबुलाई यो घङ्गुरामा ल्याएर राखेको थियो।
ए
तेलगुडीमा थियो आमाहरू, तेलगुडीबाट यहाँ घङ्गुरामा ल्याएर राखेको मैले।
आमा तामाङ हो कि तेलकुनी हो?
आमा तामाङ नै हो, बाबु पनि तामाङै हो, हामी सबै तामाङै हो।
ए लामाले चाहिँ के नाम राखेको छ तपाईँको?
मेरो नाम राखेको छिलेन दोर्जे लामा।
दोर्जे लामा।
छिलेन दोर्जे लामा।
छिरिङ छेलेङ दोर्जे लामा राखेको थियो।
छिलेन छिलेन।
अनि यो घङ्गरू भनेको यहाँ माथि होइन, यहाँ मोरङ जिल्लाको यहाँ माथि के भन्छ?
यहाँ माथि हो।
देवी झोडा भन्दा अगाडि घङ्गरू भन्ने ठाउँ
अब जस्तै उयो तलको चोक के पो भयो यहाँ मेन हाइवेमा देखि सिधै जाँदाखेरि
छ। लालभित्ती चोक, लालभित्ती चोकदेखि सिधै जाने देवी झोडाको बाटो हुँदै गइसकेपछि उर्लाबारी होइन, यो केराबारी जाने बाटो हो।
उर्लाबारी, उर्लाबारी कहाँ पर्छ? ए केराबारी जाने बाटो, त्यहाँदेखि माथि माथि
हजुर, माथि गइसकेपछि देवी झोडा अगाडि पर्छ घङ्गरू।
त्यहाँ तामाङ बस्ती छ कि छैन?
त्यो विस्तृत केही थाहा भएन हामीलाई चाहिँ।
जानुभयो अरे त्यहाँ?
म पुगेको छुइनँ उहाँ आएदेखि।
ए तपाईँको नाम के हो?
मेरो चित्रबहादुर थापा हो।
के कति दिन भयो उहाँ चाहिँ आएको?
उहाँ लगभग 9 दिन भयो यहाँ यता बेवारिसे भएर हिँड्नुभएको। अनि यसरी हिँड्दाखेरि अब मैले चाहिँ कोही नभएको भएर यहाँ उहाँलाई ल्याएर यसो खाना दिएर केही मान्छेहरू भेटाएर चाहिँ उहाँलाई आफन्तहरूकोमा पुर्याउन सकिन्छ कि भनेर उहाँलाई चाहिँ राखिदिएको मैले।
अब तपाईँको घरमा आयो यहाँदेखि त त्यो उहाँको घङ्गरू भन्ने ठाउँमा त यहाँ कति लाग्छ?
घङ्गरू भन्ने ठाउँ म पनि पुगेको छुइनँ, खासै टाढा त छैन भने
कति आधी घन्टा लाग्छ?
आधी घन्टा जति लाग्छ।
अनि जानुभएको छैन रे?
उहाँ चाहिँ घुम्दै घुम्दै आएको 2-3 8-9 महिना भइसक्यो आफन्त भेट्न इन्डियादेखि आएको, भेटेको छैन, आफन्तहरूले नि स्वीकारेन भन्ने कुरा गर्नुभएको छ।
कहाँ बस्नुहुन्छ?
अहिले चाहिँ यहीँ यतैतिर यो अगाडिको सानो एउटा घरमा त्यत्तिकै बस्नुभएको छ। खाना चाहिँ मैले खुवाइराखेको छु।
ए आफन्तले भेट्नुभयो कि भएन?
भेटिनँ मैले आमा बाबुलाई खोजेको।
भेटेन अरे त।
भदौ 4 गते म यहाँ आइपुगेको।
अलिक पर यता हेर्नु त। यता ए यता यसो यसो होइन, ल ऊ पर क्यामेरामा हेर्नु भनेको। भन्नु त।
भदौ 4 गतेमा मैले खोजेको। भदौ 4 गते खोजेको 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 हच्ची मुढा यता सबै लेटाङ संसार सबै यो भङबारी सबै खोज्यो, सबै भेटेन। सब कसैले भन्यो एकदम चक्करघाटी गएको छ भन्यो, चक्करघाटी गयो, त्यहाँ पनि भेटिनँ। धरानको उहाँ आश्रममा भेट्छ भन्यो, उहाँ गयो, उहाँ 3 दिन 4 दिन खोज्यो भेटेन, घुरेर आयो। के गर्नु,
तपाईँको आँखा यता देब्रे आँखा के भएको?
यो आँखाले गर्दाखेरि मेरो नकुरी मेरो काटिएको।
नेपालदेखि जाँदा त ठिकै थियो,
अब राम्रो थियो नि।
केमा नोकरी गर्नुहुन्थ्यो इन्डियामा चाहिँ?
यहाँ पुलिसको आर्मी, आर्मीको पुलिस बाटो छेक्ने,
नगरपालिकाको जस्तो
यता दिने यता दिने यता दिने, आयो बिहान।
ट्राफिक नगरपालिका जस्तो, त्यसमा भत्ता हुन्छ कि हुँदैन?
आउने थियो नि, यी बिग्रियो, कान बिग्रियो,
ए आउने त थियो अरे, कान बिग्रियो त्यहाँदेखि निकालिदियो।
निकालियो।
ए
माथिबाट खस्यो, कहाँ खस्यो खस्यो, अब आँखामा चाहिँ यत्रो किरा हुँदो रहेछ नि, त्यसले मुती दिएर कस्तो पिरो हुँदो रहेछ एकदम खस्यो।
ए अँ
साहेबले राति नै लगेर घुराको गाडीमा मासु यो मासु सबै बिग्रेको।
अँ ए कुन ठाउँमा तपाईँ कुन ठाउँमा चाहिँ त्यस्तो काम गर्दै हुनुहुन्थ्यो?
यो
दिल्लीमा,
दिल्लीमा पाकिस्तान,
पाकिस्तानको छेउ।
पाकिस्तान र दिल्लीको यो इन्डियाको बिचमा।
एउटा कुरा भन्छु, तपाईँ 3 साले होइन, कति सालमा तपाईँ जानुभयो यो नेपालदेखि?
म 23-24 सालमा गएको। म
24 सालमा भनेपछि अहिले 81 साल भनेपछि कति वर्ष भयो? भयो लगभग लगभग 24 साल त थुप्रै वर्ष भइसक्यो त।
बुवा यता हेरेर बोल्नु है।
ओ यहाँ हेर्नु, तपाईँलाई चिन्यो भने यहाँ हामीलाई तुरुन्तै फोन गर्छन्। अनि धेरै वर्ष भएछ तपाईँको अब त।
धेरै वर्ष भयो ढाँटेर भने धेरै वर्ष भएको भयो।
अनि किन अनि बिहा गर्नुभयो कि भएन?
अँ गरेन।
छम्माहरू थिएन त्यतिखेर?
अँ
के भन्छ तरुनीलाई, के भन्छ सोल्टिनीलाई, के भन्थ्यो तामाङ भाषा?
तामाङ कुरा भयो सम्झिछ भन्छ सोल्टिनी।
सोल्टिनी यसो अलिअलि पट्याउनु भएन? पट्याउनु भएन?
म
हाम्रो त अनलाइन टिभी हेरेर फेरि फोन गर्छ नि, तपाईँको श्रीमती छ भने फोन गर्छ हामीलाई त।
अँ गरेछ भने म फाइन तिर्छु। मलाई बस फाइदा के तिर्नु, पैसा छैन, बाँधेर मलाई जेलमा हालिदिनु।
ए अनि नेपाल चाहिँ अब के को लागि आउनुभएको छ तपाईँ अब यत्रो वर्षपछि?
नेपाल मेरो असली जग्गा जन्मथला शङ्ख उत्तर माङ्खिम हो।
कहाँ उत्तर माङ्खिम भनेको कुन जिल्ला? कुन जिल्ला?
त्यो जिल्लामा चाहिँ उहाँ हटिया पर्छ, हटिया हटिया हङकङ
कहाँ?
होइन, हटिया त सङ्खुवासभा हो, सङ्खुवासभा हो नि हटिया त।
भोट मुलुक माथि।
सङ्घसभा हो क्या हो?
सङ्घ सभा त यहाँ तलै हो, अहिले बोल्छ सङ्घ सभा भन्छ।
पहिले भोट भन्थ्यो, भोट त्यो त लेख हो त, धेरै लेख हो, चाइना छेउ
पहिला त्यहाँदेखि हामीहरू आएर
त्यो कुन जिल्ला पर्छ?
सङ्खुवासभा
सङ्घसभा हो।
सङ्घ सभा माङ्खिम हो।
जन्म घर त्यो भोट माङ्खिम।
मेरो बाजेको नाम, बाजेको च्याप्जुको नाम मेरो धनमान।
के मान?
बिर्सिहाल्नु होला यतिखेर त।
सम्मान
गाउँको नाम के?
बाजेको नाम त घ्याम्पे हो।
घ्याम्पे
कसको
दलमार धन मेरो बाजेको नाम, बाजेको बाजेको नाम दलमार धन बमजन।
के के भयो के नाम? दलमान धान तामाङ, तामाङ बमजन तामाङ।
बमजन।
अनि
यसको भाइ त्यहाँदेखि त्यसको छोरा घ्याम्पे, घ्याम्पेको नाता नातिनी हामीहरू जितमनको छोरा गच्चे यहाँ छ, बुधबार दोबकमा छैन। घ्याम्पे उहाँ छैन, सिप्रुङमै छ।
कहाँ?
तिन भाइ।
इन्डियामा छ।
होइन होइन, पहाडमै छ।
ए अनि तपाईँले यत्रो वर्षमा आफन्त खोज्दै आउनुभयो, भेट्नु भएको छैन? एकजना नै भेट्नु भएको छैन?
एकजना नै भेटेन।
हिँड्नुभयो लुखरुक कि लुखरुक? ए
यही बेलबारीमा चोरले भेट्टाएर म 2 दिन त जङ्गलमा सुतेँ म।
के गर्यो?
के गर्यो चोरले चाहिँ?
पैसा अब 4 लाख रुपियाँ यहाँ धोती लगाएर बोकेको थियो। गाडी बिग्रियो भने गाडी बनाउनु थाल्यो। चारजना केटा मस्त मस्त आएर च्याप्पा सप्पा हामी बुढा नाचेर के के चाहिन्छ। यहाँ नेचर काट्यो, गोजी काट्यो, सबै काटेर लग्यो। आमा बाउले गाडी सबै कति कपडा ल्याएको थियो, कश्मीरको कपडा ल्याएको थियो, सबै चोरेर लग्यो। बेपत्ता म 2 दिन 3 दिन जति चाहिँ बेलबारी जङ्गलमा सुत्यो, भात न पानी।
ए
त्यहाँबाट उठेर हिँडेँ, उठेर हिँडेर एकदम त्यो चाहिँ हिँडेर हिँडेको भिख माग्दा खाएर हिँड्दा हिँड्दा पनि दाजु मेरो सम्पत्ति के नाच्यो गयो भने मेरो आमा बाबु मेरो दाजुभाइ चाहिँ भेट्यो। आमा बाबु मरे पनि मेरो दाजुभाइ चाहिँ भेट्छु नि त, दिदीभाइ चाहिँ भेट्छु भनेर
सम्पत्ति खोज्नुको लागि आएको होइन, सम्पत्ति खोज्नुको लागि आएको होइन।
है आएको होइन म। मेरो दाजुभाइ भेट्नुको लागि अब यतै मर्छु यतै मर्छु भनेर आएको थियो म, सम्पत्ति खोज्नु आएको थिएन।
चोरले लुट्यो।
मेरो दाजुभाइ भेट्नुलाई आएको थियो।
जे भने यहाँ आएर बरु दुःख सुख गरी खाम्ला, गोठाला सोठाला गरी खाम्ला भन्नु भएर आएको हो।
आएको अब बुढा भयो, अब उतै मर्छु, अब नोकरी पनि काटेको, अब उतै बस्ने उतै खाने, आफ्नो दाजुभाइको साथमा मऱ्यो भने राम्रो, नेपालमा मऱ्यो भने भनेर त्यो मानले आएको थियो।
कति हुन्थ्यो सेलरी?
इन्डियाको सेलेरी कति थियो, कति रुपियाँ थियो तपाईँको महिनाको?
20,000
ए राम्रै थियो त 20,000।
20,000 थियो।
त्यत्रो वर्ष कमाएको पैसा कहाँ लाउनु भयो त आखिरी?
8 लाख कति रुपियाँ त आमा बाउले दियो।
ए आमा बाउले दिएको? कहाँ थियो आमा बाउ चाहिँ?
यही घगुरामा थियो।
होइन घङ्गुर कहाँनिर? यहाँ माथि
यही माथि पर्छ।
त्यहाँ जानु भएन
गयो त्यहाँको मान्छेले घर बनाएर त्यो टिन घर बनाएर बसेको रहेछ।
त्यहाँ?
यो माटो यो ढुङ्गो पर्खा लगाऊ म, त्यो के सोचेको छ यहाँको मान्छे तैँले मारेर फ्याँकिस्, तर बिहान चौथरो भन्यो भने मैले निकल यहाँ भन्दाखेरि कोही निक्लेन, हामी चिन्दिनँ, तिमी के कराएको बिचमा, म चिन्दिनँ। उता हिँड्छ उता हिँड्छ, अच्छा एक्लो कराएर किन बस्नु त्यहाँ?
है त्यहाँ के थरिएर बस्थ्यो त्यहाँनिर? त्यहाँ तपाईँको त्यहाँ गाह्रो लगाएको ठाउँमा के थरिएर बस्थ्यो? तामाङ भोट
अहिले प्रधान बसेको छ।
प्रधान? प्रधान भनेको के हो?
ठुलो घर त्यो है,
श्रेष्ठ बस्यो।
अनि तपाईँले राम्ररी भन्नु भएन होला, गएर यस्तो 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 उफ्रिनु भयो होला, उनीहरू रिसायो अनि तपाईँलाई भन्नै भनेन।
त्यो रिस, म पनि रिस उठ्यो नि, कुट्छ भने कुट भन्यो भने।
अनि त्यसो त कहाँ भन्छ त उनीहरूले, भन्दै भन्दैन।
यो मेरो घर यो यहाँ मान्छे कहाँको, यो रुख काटेको मैले, पर्खा लगाएको मैले हो, तिमीले के भनेर बोल्दैन तिमीहरू भन्यो भने।
बा अब त्यत्रो वर्षमा तपाईँ बिर्सेर अर्काको घरतिर जानुभयो कि?
होट होइन नि, होइन नि,
बुवा यता हेर्नु, यहाँ हेर्नु, यहाँ
यहाँ।
म त्यसरी म बिर्सेर म कहिले कहिले पनि कुरो गर्दिनँ म। अनि मलाई रिस उठ्यो नि, बहुत रिस उठ्यो मलाई भन्यो। मेरो आमा बाबु सम्पत्ति के ठुलो, मेरो आमा बाबु मेरो दाजुभाइ ठुलो भनेर रिस उठ्यो नि।
भने कतिजना दाजुभाइ बुवा हजुरको?
है
कतिजना दाजुभाइ?
तिनजना म कान्छु, माइला दाजु दिल्लीमा मऱ्यो गाडीमा ठोकिएर, जेठो दाजु यहाँ छ, दिदी छ
तपाईँ कुन?
अनि दिल्लीमा मर्ने दाजुको नाम के हो?
वाङ्जे।
वाङ्जे तामाङ, बङजन तामाङ।
अर्को
जेठा चाहिँ कहाँ छ अरे?
जेठो यो चाहिँ कहाँ छ, यहीँ घौरोमा छोडेको घौरो।
के हो नाम?
घोङ्घरोमा छोडेको? के नाम अरे जेठाको?
काले तामाङ, कालुराम तामाङ।
कालुराम तामाङ। त्यो त छोराछोरी लेखापढी के गर्छ?
ऊ लेखापढी गर्छ ऊ। कसैको नागरिक छैन त्यो बनाइदिन्छ, कसैको केही पऱ्यो भने त्यो कागज बनाइदिन्छ।
लेखापढी माल
ए मालपोत कार्यालयमा। अनि उहाँको छोराछोरी कति थियो जेठाको?
ऊ बिहे गरेको छैन, हामीले छोडेर जान्छ हामी
ए बिहे गरेको थिएन?
तिनै भाइले बिहे गरेको छैन
त्यसो भने त अब त कति धनीपति भइसक्यो होला अब त्यतिखेरै लेखापढी गर्ने।
बुवा अलिकति आउनु त, अलिकति आएर बोल्नु हो यसरी, उता हेरेर बोल्नु।
अनि जेठाको बिहे गरेको थिएन होइन?
यहाँ
है, बिहे गरेको छैन।
एकछिन एकछिन लाखे लाखे। तपाईँको आमाको माइती चाहिँ कहाँ हो?
सिब्रुङ
कहाँ हो सिब्रुङ भनेको?
सो भयो उतार भनौँ न अब।
ए सङ्खुवासभै पर्छ। सिब्रुङ भनेको कहाँनिर रहेछ मैले सुनेकै छैन ल।
माथि नै हो कि
माथि माथि लेकमा, लेकमा।
लेकमा, शङ्खसभाको लेकमा।
त्यो हटियाबाट उँभो होला हौ
ए हटियाबाट माथि होला।
त्यहाँदेखि पनि मेरो जन्मस्थल अझै माथि हो।
गोला।
ए
तपाईँलाई गोला बजार थाहा छ?
गोला थाहा छ
गोला बजार
जानु भएको छ?
त्यहाँ त
त्यो गोला मासु लिने जग्गा, मान्छेहरूले हिँड्यो भने मासु लिन्छ नि यसो।
त्यहाँ थाहा छ?
जाँदा ऊ देवीटार बजार दिन्छु।
गोलादेखि कता कति टाढा पर्छ गोलादेखि?
ए सबै थाहा रहेछ त नि, राम्रै तरिकाले त उहाँको मान्छे सबै थाहा हुन्छ।
ओलाङचुङ गोला हो, ओलाङचुङ गोला, ओलाङचुङ गोला।
ओलाङचुङ गोला ताप्लेजुङ पनि भन्छ फेरि।
ओलाङचुङ गोला फेरि ताप्लेजुङ भन्छ नि, ओलाङचुङ गोला कहाँ बस्ने होला हो।
होइन होइन, यो
फेरि यता ताप्लेजुङ पनि पर्छ नि फेरि त्यो ओलाङचुङ गोला त शङ्खसभा मात्रै पर्दैन।
तमुर खोला, तमुर खोला, वरुण बजार, वरुण बजार थाहा छ?
वरुण बजार।
वरुण बजार पार भएर जानुपर्छ हामी।
ए
कति कति महिना भयो यहाँ नेपाल आएको?
अब भदौ 4 गते आएको,
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ,
बुवा यहाँ हेर्नु बुवा।
यत्रो महिनादेखि सडकमा
8-9 महिना।
8-9 महिना भइसकेको छ।
हेर त बिचरा
8-9 महिना सडकमै बस्नुभयो।
9 महिना तक त मैले खोजेको खोजेकै, 7 दिनमा आएर यहाँ उनको घरमा मैले भात खाएको। म झुटो कुरो भन्दिनँ म।
बिजोग रहेछ नि
बिजोगै रहेछ त बाबाको त।
7 दिनमा मान्छे मर्छ भने नि त, खोइ मरेको। अनि मैले हेर्नुहोस् चन्द्र सूर्य साँची छ, मैले रिसले मैले एकदम झोक्दै खाएर म चाहिँ अब मेरो दाजुभाइ भेटेर कोही फिनेल खोलेर एक पुरा खाइदिएको मैले।
यता ए अनि के भयो त्यसपछि?
अनि
त्यो यस्तो खाएपछि त उकालो पो लागिन्छ।
फेरि त्यहाँ उकालो जान्छु भनेर त्यो बेला पेट त हुरेर आएर पुरा यहाँ सबै सबै निकाल्यो।
अनि वे गरिहाल्नु भयो बमिट।
आएको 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 यो चाहिँ 3 दिन छुन्नु भएन यो चाहिँ अबङ्गामा
कहाँनिर त्यस्तो गर्नुभयो? कहाँ पङ्गा?
ए घङ्गोरादेखि ओरतिर।
ए त्यो तपाईँको घर। अनि घर थियो त्यतिखेर तपाईँ जाँदा घर थियो?
मेरो थिएन,
के थियो त त्यहाँ घङ्गोरोमा?
होइन त्यहाँ छ कि भनेर खोज्नु गएको थिएँ नि त नि।
तपाईँले बनाएको घर थियो कि थिएन?
छैन छैन, केही छैन।
त्यो कारो पर्खाल लाएको
अहिले चाहिँ अलिक पर्ख लगाएको चाहिँ माथि घर बनाएको छ तिनीहरूले।
होइन पहिला सुरुमा घर थियो कि थिएन तपाईँ जाँदाखेरि?
थियो मेरो घर, खेरको घर बनाएको, खेरको घर
कस्तो कस्तो खेरको भनेको?
परालको नि हो। अनि
घरको।
खरको? ए घर खर।
ओ मैले अर्कोबाट खरको घर भन्नु पऱ्यो कि मैले भने खेर भने नि, खेर हाम्रो उताको कुरा नाम त जिनिस त एउटै हो, नाम भने 12 किसिम हुन्छ, त्यही हो।
ए ए अब तपाईँ तामाङ भाषा आउँछ? मलाई त आउँछ त।
मलाई पनि आउँछ,
ए तपाईँलाई आउँछ पो? लु मारिगयो नि त्यसो भए, मलाई आउँदैन नि फेरि।
मलाई आउँछ
बङजङ भाषा आउँछ?
आउँछ।
लु भन्नुहोस्। होइन म यसरी बिजोग भएँ, परिवारले मलाई यो मिडियामा खोज्ने के अरे मलाई यो मिडिया हेर्ने बित्तिकै मलाई फोन गर्नु होला भन्नु त तामाङ भाषाबाट।
अब कसको नाम पक्र्नु? बाबा नाम।
जसको नाम भए नि हुन्छ।
दाईको नामबाट ल, माइ
मेरो जो आफन्त भयो नि
त्यो लेखापढी गर्ने दाईको नाम भन्नु।
जेठा लेखापढी गर्ने दाई, जेठा दाईकोबाट।
काले जो जो ngaमे इन्डिया यहाँ खाले काम अलमल दाजु मे खाले आयाङने राङ्सो चाहिँ याङने फोन सोचे लो nga चाहिँ अलमल दाजु मेकी चाहिँ nga निगे राङले चिबा मुला राङ्सा nga त दायसो ngam खै सिबा मा nga थाहा अरे राङ्सा जबरजस्ती सोचे nga phone सोचे लो।
मेरो पैसा सबै लुट्यो भन्नु, मेरो पैसा सबै लुट्यो भन्नु त तामाङ भाषाबाट।
हाँ
पैसा सबै लुट्यो भन्नु न।
जमानो बेल बजार चाहिँ छोरी गर्ने ओ जङ्गल जमानो पैसा लुट्छ फेरि यो चाहिँ जमानो चोरी प्लासी मुनि मुन सोम्ने ngam जङ्गल ngam ओर्सी प्लासी nga राङ मेसी माम ए बेगमा बेग मेसी मे रिसीमा चासी चासी माम जमानो मेसी प्लासी nga साह्रो दुःख याङ चाहिँ राङ से मुसी मे nga
सबै आउँदैछ
खबर सोच ल।
अब हिन्दी पनि आउँछ होला बुवालाई त।
तामाङ भयो त। हिन्दी पनि आउँछ होला तपाईँ त?
हिन्दी आउँछ आउँछ।
अरे आउँछ? अरे
आपका नाम क्या है?
हाँ मेरा नाम धनमान तामाङ है।
आपका नाम क्या है? अच्छा,
हाँ
आमै, अनि कहाँ नि कहाँबाट?
अच्छा, अभी कहाँ से आए आप?
हाँ
अभी कौन से जगह से आए? इंडिया कौन से जगह से?
हम इंडिया वो दिल्ली से आया है, पाकिस्तान का सामने वो दिल्ली के बीच से आया है हम लोग।
उधर का नाम क्या है आपका?
उधर वही धनमान है, यहाँ लिखा है।
यहाँ लेखा है ना?
हाँ
अच्छा अच्छा अच्छा।
अच्छा, वहाँ पे किसके साथ में रहते थे आप?
अनि
हाँ
किसके साथ में रहते थे आप?
किसका काम?
अकेले रहते थे उधर?
उधर कौन कौन से जगह में रहता थे, कौन कौन आदमी से रहता थे?
उधर आपका घर है?
42 company 42।
है ना,
किसके साथ रहते थे?
किसके साथ उधर?
हाँ हम किसके साथ मिला?
किसके साथ रहते थे?
साहब के साथ मिला।
एक तो लड़की था, एक लड़की था उधर।
हाँ एक लड़की
एक लड़की था होगा उधर।
हाँ था वो वहाँ।
फुस्कियो कुरा अब कहाँ छ?
रक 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 फिल्म में
फिल्ममा बसेको रे।
फिल्म को जगह लिम्बू को छोरी, जगह लिम्बू को लड़की।
बाटो हुनुहुँदो रहेछ बुवा त।
लड़की नहीं था आपके, आप शादी नहीं किया?
हाँ वो हम आया है तो हाँ, हम आया है रास्ता पे कान के रहता है तो क्या हो गया आप?
फिल्ममा मात्रै थियो अरे।
वो मक्का खाए बोल के हाम्रो मालिक ने पीट के खेदाया तो हम उठे के उठे के उठे ले गए हम उसको
नेपालमा
नेपालमा अब सादी गर्ने हो?
दमन। हाँ नहीं नहीं
एउटा खोजिदिन्छु म, सादी गर्ने लड्की।
अब छन् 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 फनफनी कहाँ हुन्छ भाइ? खानेको ठेगाना छैन, बस्नेको ठेगाना छैन, सादी गरेर के हुन्छ त्यो?
पैसा सबै लुट्यो।
एउटा अब
भिरको चिन्डो उँभो र उँधो भइरहेको छ, त्यही भएर सादी गर्नु।
तपाईँ इन्डिया कहिले जाने?
अब जान्न नाम काटेको नजाने
इन्डिया नजाने
अनि उहाँ तपाईँको सामानहरू होला नि त, अनि बसेको ठाउँमा
कटकुटुक बेचेर यहाँ पैसा लिएर आएको।
पैसा कति ल्याएको थियो?
कति पैसा?
4 लाख हुँदैछ त। कति लाख अरे?
4 लाख, 4,20,000, 10,000को मोबाइल।
4 लाख। ए सबै लुट्यो अरे त।
सबै लुट्यो?
आइसी आइसी
कसले लुट्यो त हौ अनि त्यसरी?
को कसले लुट्यो दिएको केटाहरू। अब यसो समातेर घिसाउ समातेर डढालो यहाँ घोडा राखेपछि के लड्नु त पऱ्यो।
कहाँनिर लुटेको?
त्यो जङ्गल चाहिँ बेलबारीको अहिले नाला पनि छ है। त्यहाँ गाडी बिग्रियो भन्यो, अनि गाडी बनाउनु थाल्यो। म अब यति त छिटो घर पुग्छु पुग्नु आएको थियो, के गर्नु समस्या
कसरी थाहा पायो त तपाईँसँग पैसा छ भन्ने कुरा? यस्तो सोझो मान्छेलाई
पैसा छ
कसरी थाहा पायो त्यो गाडीमा
तपाईँले यसो यसो छामिराख्नु भयो होला।
कुन गाडीमा आउनुभएको थियो? कस्तो गाडी,
के को छाम्ने हो अब यहाँ त छाम्छ नि अब त्यता यहाँ
कहाँ राख्नु भएको थियो पैसा?
कता अरे?
आमै
खै 4 लाख त आँटेन होला त्यहाँ त।
यहाँ यहाँ।
खै कहाँ?
अरे त्यो 5 लाख यहाँ अट्छ यहाँ।
ल,
ल त्यतै यहीँ 5 लाख आँट्छ।
यहाँ च्याप्पै को गाडी, कुन गाडी अब चिन्दिनँ गाडी।
कस्तो गाडीमा आउनुभएको थियो? कुन गाडी, कस्तो खालको गाडी थियो? सानो गाडी थियो? बस कि?
सानो गाडी थियो।
मोबाइल बोकेको छैन? मोबाइल
छैन मेरो केही पनि छैन
छैन?
छैन।
अरू लुगाहरू छ कि छैन? लुगाहरू अरू छ कि छैन?
तपाईँको लाउने लुगा छ कि छैन?
छ
छ। अब हामी तपाईँको परिवार खोज्ने चाहिँ हामी पनि कोसिस गर्छौँ होइन। अब यहाँ सेयर गर्नुहुन्छ होला, उहाँको आफन्तलाई फोन गर्नु भने फोन गर्नु होला। विशेष गरी उहाँ दाईलाई धन्यवाद छ, हामीलाई चाहिँ बोलाउनु भयो कि यहाँ बिजोग अवस्थामा एकजना तामाङ छ, यहीँ घङ्गरू भन्ने यहाँ चाहिँ मोरङ जिल्ला यहाँ मास्तिरामा चाहिँ घर थियो भन्ने खालको हिसाब छ। तर अब हामी त्यहाँ पनि जान्छौँ कि जानु विचार गर्छौँ एकछिनमा। र तपाईँहरूले को कसैले चाहिँ यहाँनिर उहाँको नाम के अरे, तपाईँको नाम धनमान तामाङ भनेर चाहिँ इन्डिया विगत लामो समय 24 सालमा जानुभएको भनेपछि कति वर्ष भयो अब हिसाब किताब
धनमान। सबै इन्डियामा धनमान भन्यो भने सबैले चाल पाउँछ।
यो राख्नु सबै जहाँ पाउँछ।
धन्न चोरले यो चाहिँ लगे।
यो कम्पनी मेरो 46 हो।
ए अनि पैसा कमाउँदै एउटा लड्की बिहे गर्नु पर्थ्यो नेपालमा, अनि आउँदै जाँदै गर्नुहुन्थ्यो। अब बुढेसकालमा आउनुभयो, अब लड्कीले नै पत्याउँदैन हो।
अब त्यही हो, तपाईँले गीत गाउँछ उकालीको खेर र बारी कसैले हेर्दैन, बुढा जो पनि गयो, जो पनि गयो, बसाइ गयो, कसैले हेर्दैन, अब बुढा भयो।
हेर्छ हेर्छ, अझै पनि हेर्छ।
अनि त्यतिखेर त अब त्यो नगरपालिका जस्तो पुलिस जस्तै हो रहेछ तपाईँ होइन, ट्राफिक पुलिस। अनि त्यतिखेर लड्की त झुमझुम थियो होला, इन्जोय गऱ्यो होला।
थिएन, थिएन।
अब सबै अब लड्कीहरू सक्यो।
त्यसो त के भन्नु त, इन्डियामा यति लामो घर छ, अब कसको बुढी कसको छोरा नमस्कार भन्छ, एक बजार किनेको छ, हाफ बजार दिएको छ, ऊ किनेर दिएको छ, सबै खानु दिएको छ, दिएको छ, नाच्यो बस्यो, त्यत्तिकै दिने।
अच्छा, तपाईँलाई नाच्न नि आउँछ? नाच्न नि आउँछ?
आमै तामाङको गाना गाउँछ, तामाङको पनि आउँछ, हिन्दीमा पनि गाउँछ।
गीत गाउन नि आउँछ? गीत गाना गाउन आउँछ?
हिन्दीको आउँछ।
लु गाइदिनु नि त एउटा।
एउटा हान्नु त जस्तै गाउँदै हुन्छ।
कस्तो गाउन हिन्दीको?
यता हेरेर गाउनु, यता हेरेर।
ओ उता हेरेर ल।
जिन्दगी त यसो पल यसो सुहाना, कहाँ प्यार है कि चल जाना, बल्ले बल्ले।
आउँदैछ त नि।
नेपाली,
हो, यसै गरी इन्जोय गर्नुभएको छ तपाईँ। अब ट्राफिक हो इन्डियाको, 15-20 हजार आएपछि दिइहाल्छन् होइन।
एउटा नेपाली
नेपालीको सराईको पत्ता टिपेर हजुर टपरी साना, लाउनु चाहिँ माया ए मेरो हजुर हो मुसुकै हाँसाना, आज त मैले भातारो खायो सराईको पत्तैमा, यो मनको जस्तो त्यो मन त भए दिलमा यहाँ साथैमा, यो मनको जस्तो त्यो मन भए दिलमा यहाँ साथैमा।
राम अनि तपाईँ त अनि 3 सालको भन्नुहुन्छ, भर्खरको तन्देरी जस्तो हुनुहुँदो रहेछ। अनि ह्यान्डसम हुनुहुँदो रहेछ तपाईँ
ह्यान्डसम हुनुहुन्छ त।
अब उपरवालाले दिएको छ,
त। त्यही एउटा तपाईँको आँखा मात्रै के भयो अरे?
पचेराले मुतेको।
ए पत्रै मुतेको कि अब यसो पढ्दाखेरि ठट्टठुट्टो पढ्दाखेरि गयो?
ओ होइन होइन, यो त पछि लोडेको, यो चाहिँ
ट्राफिकले त नि बाइकले हानिदिन्छ नि त फेरि,
होइन होइन, त्यो होइन होइन होइन, रात यसो डिप्टी पछाडि मुतेको।
होइन? ए ल अब ठिकै छ। दर्शकवृन्द, तपाईँहरूले उहाँको कुरा सबै बुझिसक्नुभयो, उहाँको आफन्तको नाम सबै भन्नुभयो। घङ्गरू भनेको यहाँ मासतिर लालबेतीदेखि मासतिर भन्ने खालको कुरा आउँछ र आफन्त छैन अरे भन्ने कुरा आएको छ होइन।
र आफन्त छैन
अब हामी त्यहाँ पनि के गरेर सोध्छौँ कि भन्ने पनि विचार आएको छ। र तपाईँ के भन्न चाहनुहुन्छ दाइ? अब तपाईँले बोलाउनु भयो होइन?
अब तिनजुरे अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद छ।
हजुर,
तपाईँहरूले चाहिँ यत्रो अब यसरी खोजी कार्यहरू गरिरहनु भएको छ राम्रोसँग, त्यही भएर चाहिँ उहाँलाई पनि केही राहत होस् भनेर मैले चाहिँ उहाँलाई 2-4 दिन मेरोमा केही फरक पर्दैन, म यसो शरण दिएर तपाईँहरूलाई चाहिँ खबर गरेँ।
श्रम दिनुभएको छ।
यसमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ।
उहाँको आफन्तले सम्पर्क गर्छ।
अब हामी चाहिँ तपाईँको आफन्त आयो भने नि हामीले फोन गऱ्यो भने तपाईँहरूलाई उद्धार गर्छौँ होइन।
हजुर।
हुन्छ,
अनि उद्धार गरेपछि अब मिल्छ भने एउटा लड्की नि खोजिदिन्छौँ, केटी एउटा।
त्यो चाहिँ नगरौँ।
भात खान्छ
त्यो भन्दाखेरि बरु दुख बिमारमा यस्तो छ, मेरो बोली आउँदैन, कान मेरो सुन्दैन भने 3 खेपसम्म म गरिदिन्छु, कान खोलिदिन्छु, बरु लाटालाई बोलाउने बनाइदिन्छु। अरू सक्दैन, अरू बुढीसुढी चाहिँदैन।
छैन।
अनि भात खुवाउँछ नि त पकाएर।
अब बुढेसकालमा अब के गर्नुहुन्छ त? अब तपाईँको पैसा नि चोरले लुटिगयो भन्नुहुन्छ,
सबै नै पैसा भएपछि म किन यस्तो हुन्थ्यो?
अब तपाईँको जग्गा पनि छैन, अब त्यत्रो साल अब छोडे जानुभयो, जग्गा त थियो,
छैन। यहाँ आउनु कहाँ भयो? यहाँ घङ्गरोमा थियो नि, अब 7-8 फुट मात्र थियो।
कति थियो? 7-8 पुरा। पुरा भनेको यसो माना जोख्ने?
यहाँ भन्छ कट्ठा, इन्डियामा भन्छ तिम्रो बिघा, बिघा भनेको तिम्रो यस्तो 10,
ए अँ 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 अनि
कट्ठा चाहिँ कति कट्ठा थियो?
यता 10, यता 10, यता 10, 20को
अँ
ल कति कट्ठा थियो यहाँ?
एक कट्ठा हुन्छ यहाँको।
होइन यहाँ त तपाईँहरूको जग्गा कति कट्ठा थियो?
घङ्गरूमा
यहाँ घङ्गरोमा थियो नि 7-8 पुरा त थियो होला।
8 कट्ठा?
8 कट्ठा?
8 कट्ठा।
ए अब बेचेर गयो कि बा अब?
खै बेचेर गयो भने चाहिँ एउटा बुढाले मलाई त्यहाँ छल गर्यो, होइन मैले त आँटेको थियो, जो होला होला म ए मर्ने रहेछ मऱ्यो, यिनीहरूलाई कुटेर मार्छ मार्छ भनेर मैले बहुत मैले गरेँ मैले।
अँ
अनि यस याद पनि गरेँ। अनि बुढालाई भन्यो, नानी आज भनेर राजीनामा पास गरेको 4,20,000मा बिक्री गरेको भन्यो। काका जेका मुखमा बुच्चो पस्यो, हिँडेँ नि मैले।
ए कसले बेचेछ?
कसले बेच्यो? कसले बेच्यो
कसले बेचेछ?
बाबा आमाले बेचेछ।
त्यो 8 तपाईँ अनि 80 वर्ष पुग्न आँट्नुभयो, अनि यतिखेर अनि त्यत्रो वर्ष नआउँदाखेरि 24 सालमा भनेपछि
तपाईँ नै 80 वर्ष पुग्ने आँट्नु भएको छ।
आयो नि त्यसो बिचमा
बिचमा आउनु भएको थियो?
बिचमा 2 खेप 3 खेप आएको नि।
त्यतिखेरसम्म थियो?
थियो नि।
अन्तिमचोटि कति वर्ष अगाडि आउनुभएको थियो?
है,
कति वर्ष अगाडि आउनुभएको थियो?
योभन्दा अहिले 4 साल 5 साल भरि अगाडि आएको। त्यहाँदेखि फेरि 3 सालको पछि फेरि आएको, यो 3 साल पछि फेरि आएको यहाँमा। 3 सालमा यहाँ भेटेर गयो नि त, 3 साल उहाँ पछि फेरि आएको भेट्न।
3 साल भनेको 3 वर्ष अगाडि?
3 वर्ष अगाडि।
3 वर्ष अगाडि आएको त नि त्यही हुन्छ त मान्छे।
बाबुआमा हुनुहुन्थ्यो?
छैन,
त्यहाँ 3 साल अगाडि थियो कि थिएन त्यहाँ?
थियो नि। म बसेर अब म भात खाएर बसेर गएको घरमा। र
होइन होला, तपाईँ यो मिलेन अलिक।
अब गाई थियो, भैँसी 4 माउ थियो, 4 माउ गाई थियो, बाख्रा 20-25वटा थियो।
हामी घरमा जाउँ त अहिले, जाउँ त अहिले सोधौँ
सोधा छैन मान्छे,
होइन, र पनि थाहा हुन्छ नि त, कहाँ गयो भने थाहा हुन्छ नि त।
जाऊँ न, जाऊँ जाऊँ। लु
बताउँदैन, हामी थाहै छैन भन्छ।
लु अब
त्यो थाहै छैन भन्छ। म त अस्ति एकखेप जिउ छाडेको थियो त मारिदिनु जस्तो चलेको थियो। अब के गर्ने, अब बुढा भयो,
र पनि पावर त रहेछ।
के गर्छ त्यसले पकाउन हान्छु नि म पनि निकालेर अहिले।
ल ल हामी ल यति गरौँ ल।